हेलो इन्टरनेट, आज यस भिडियो मार्फत हामी छलफल गर्न गइरहेछौँ युके सिजनल वर्क भिजामाथि। अनि यस भिडियोमा हामी के हो युके सिजनल वर्क भिजा, कसरी एप्लाई गर्ने, त्यसको रिक्वायरमेन्ट्सहरू के के हुन् इत्यादि विषयमा छलफल गर्छौँ। तर भिडियोमा अगाडि जानुभन्दा पहिला एउटा सानो तपाईँलाई डिस्क्लेमर म के दिन चाहन्छु भनेदेखि कि यो एउटा इन्फर्मेसन मैले साझा मात्रै गर्न खोजेको हो, मेरो यो आफ्नो ओपिनियन हो। यदि तपाईँलाई यस कुरामा अगाडि जानु पर्यो भनेदेखि, तपाईँले भिजा एप्लाई गर्न खोज्नुहुन्छ भनेदेखि र तपाईँलाई एउटा चाहिँ भरपर्दो आधिकारिक अथवा कानुनी सल्लाह चाहियो भने तपाईँले त्यस्तो मान्छे जो कि प्रोफेसनल हो, जो कि आधिकारिक रूपमा जसले अनुमति पाएको छ यस्तो सल्लाह दिन, त्यस्तो व्यक्तिसँग सल्लाह गरेर मात्रै तपाईँ आफ्नो प्रक्रिया जुन यो भिजाको अथवा भिजाको सम्बन्धमा छ त्यसलाई अगाडि चाल्नुहोला। यो त भयो डिस्क्लेमर। अब हामी आउँ कि के हो युके सिजनल वर्क भिजा। अब हेर्नुहोस्, युके सिजनल वर्क भिजा जस्तो कि नामैबाट थाहा हुन्छ, तपाईँलाई एउटा सिजनमा मात्रै बोलाउँछ र काम गर्ने अनुमति दिन्छ। र यो भिजा अन्तर्गत तपाईँले खेतहरूमा गएर, फार्म्सहरूमा गएर तपाईँले जसले हर्टिकल्चर जस्तो कि फ्रुट, भेजिटेबल, फ्लावर्सहरू हुन्छ, जहाँ उब्जनी हुन्छ, त्यस्तो ठाउँमा तपाईँले गएर काम गर्नुपर्ने हो। तपाईँको मेन काम चाहिँ त्यहाँ फलफुल टिप्नुपर्ने, सङ्कलन गर्नुपर्ने इत्यादि कामहरू हुन्छ। अब हामी आउँ के के कुराहरू छन् जुन भिजा हामी एप्लाई गर्छौँ यो सिजनल वर्कको लागि, त्यसमा के के कुराहरू माग्छ। हेर्नुहोस्, यो भिजा एकदम स्ट्रेट फरवर्ड छ, सिम्पल छ। यसको लागि तपाईँले धेरै कुराहरू चाहिँ दिनुपर्ने छैन। तपाईँलाई अङ्ग्रेजी ज्ञान पनि चाहिँदैन, तपाईँलाई कुनै ठुलो रकम यताउति पनि देखाउनु पर्ने हुँदैन। यसका रिक्वायरमेन्ट्सहरू के छ भनेदेखि तपाईँको उमेर 18 अथवा 18 वर्षभन्दा माथिको हुनु पर्यो। तपाईँसँग एउटा स्पोन्सर, स्पोन्सर भन्दाखेरि जुन एजेन्सी छ जसले तपाईँको एप्लिकेसन लिइरहेछ युकेमा काम गर्नको लागि, प्रायः जसो यिनीहरू चाहिँ एउटा काम दिने एजेन्सी जस्तै हुन्छ, त्यहाँ तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। मैले एउटा दुइटाको नाम यो डिस्क्रिप्सनमा पनि हालिदिएको छु, जहाँ गएर तपाईँले आफूलाई दर्ता गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले त्यहाँ तिनीहरूलाई आफ्नो निवेदन दिनु पर्यो कि म त्यहाँ काम गर्न आउन चाहन्छु। एकचोटि तिनीहरूले तपाईँको सेलेक्सन गरिसकेपछि उनीहरूले के गर्छ भनेदेखि तपाईँलाई एउटा स्पोन्सर रेफरेन्स नम्बर हुन्छ, त्यो पठाइदिन्छ। त्यसमा तपाईँको कुन ठाउँमा काम हो र कुन मितिदेखि तपाईँले काम सुरु गर्ने हो, एड्रेसहरू यताउति सबै जानकारी तपाईँलाई दिन्छ। एउटा तपाईँलाई त्यो चाहिन्छ। त्यो भएन भनेदेखि, स्पोन्सरको रेफरेन्स नम्बर भएन भनेदेखि तपाईँले भिजा एप्लाई गर्न पाउनुहुन्न। त्यसले गर्दा सबैभन्दा पहिला तपाईँले एजेन्सीसँग सम्पर्क गरेर त्यो रेफरेन्स नम्बर लिनुपर्छ। त्यसपछि पैसाको रूपमा तपाईँसँग 1270 पाउन्ड्स अथवा त्यसको इक्विभ्यालेन्ट, इक्विभ्यालेन्ट भन्दाखेरि त्यति पैसा नेपालीमा तपाईँसँग हुनु पर्यो। प्रायःसो यो 1270 पाउन्ड्स अहिलेको हिसाब किताबमा हेर्ने हो भनेदेखि 2 लाख रुपियाँ जति पर्न आउँछ। यो तपाईँको ब्याङ्क एकाउन्टमा हुनु पर्यो। अनि यो पैसा तपाईँले खर्च गर्ने होइन, कसैलाई तिर्नुपर्ने आवश्यकता पनि यो पैसाको हुँदैन। यो चाहिँ ब्रिटिस गभर्मेन्टले तपाईँ यदि युके जानुभयो र तपाईँ मानौँ न तपाईँलाई केही दिनसम्म आफ्नो फाइनेन्सियल सपोर्ट गर्नु पर्यो भनेदेखि तपाईँसँग यो पैसा हुन्छ। कहिलेकाहीँ के हुन्छ भने तपाईँको काम भनेको दिनमा सुरु नहुनु पनि सक्छ। तपाईँलाई युकेमा एकचोटि गइसकेपछि त्यहाँभित्र अन्त्य कतै यात्रा गर्नुपर्ने अवस्था आउँछ। तपाईँको एकोमोडेसन, डेरा, खाना यताउतिको लागि सुरुमा तपाईँलाई त्यो कुराहरूको आवश्यकता पर्न सक्छ र यो पैसा तपाईँसँग भयो भने तपाईँ आफ्नो बन्दोबस्त गर्न सक्नुहुन्छ। त्यसको लागि यो पैसा तपाईँले देखाउनु पर्ने हुन्छ। अनि यो पैसा देखाउँदा एउटा चाहिँ मेन कन्डिसन के छ भनेदेखि यति पैसा तपाईँको ब्याङ्क खातामा नियमित रूपमा 28 दिनसम्म भइराखेको हुनुपर्छ। यो होइन कि तपाईँले महिनाको सुरुमा तपाईँसँग 2 लाख रुपियाँ थियो, त्यसपछि गएर फेरि 50,000मा आयो, त्यसपछि फेरि गएर तपाईँले सबै झिक्नुभयो, फेरि भिजा हाल्नुभन्दा एक हप्ता पहिला तपाईँले 2 लाख रुपियाँ फेरि हाल्नुभयो, यसरी हुँदैन। तपाईँको कन्टिन्युसली तपाईँको खातामा यति इक्विभ्यालेन्स 1270 पाउन्डको, त्यो बेलाको एक्सचेन्ज रेट के छ त्यो हिसाबले 1270 पाउन्ड तपाईँको खातामा हुनु पर्यो। अब हामी आउँछौँ भिजाको लागि। तपाईँसँग उमेरको कन्डिसन पुग्यो, तपाईँसँग पैसा पनि छ र तपाईँले एजेन्सीसँग सम्पर्क गरेर स्पोन्सर जुन रेफरेन्स छ त्यो पनि तपाईँले पाइसक्नुभयो। अब यति कुरा पाइसकेपछि तपाईँ भिजा एप्लाई गर्न सक्नुहुन्छ। अब भिजाको तपाईँले अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ र त्यसको पनि लिङ्क मैले डिस्क्रिप्सनमा हालेको छु, तपाईँले त्यो लिङ्कमा गएर चेक गर्न सक्नुहुन्छ। अब भिजा तपाईँले कहिले एप्लाई गर्ने त? यो भिजामा ब्रिटिस गभर्मेन्टको भनाइअनुसार तपाईँले 3 महिना पहिला भिजाको लागि एप्लाई गर्न सक्नुहुन्छ। तपाईँसँग सबै रेफरेन्स आयो, डकुमेन्ट आयो, पैसा छ, सबै कुरा छ, पासपोर्ट पनि रेडी छ भनेदेखि तपाईँले 3 महिना पहिला यसलाई एप्लाई गर्न सक्नुहुन्छ। जस्तो भनौँ तपाईँको काम सुरु हुन्छ अप्रिलको पहिलो तारिकदेखि भनेदेखि तपाईँले जनवरी अथवा 90 डेज पहिला तपाईँले यसको लागि एप्लाई गर्न सक्नुहुन्छ। भिजाको लागि तपाईँले 259 पाउन्ड्स फीको रूपमा तिर्नुपर्छ र तपाईँले एप्लाई गरेको 3 हप्ताभित्र जेनरली तपाईँको भिजा आइसक्छ। कहिलेकाहीँ अलिकति लामो लाग्न सक्छ, यो डिपेन्ड गर्छ तपाईँको एप्लिकेसन कतिको स्ट्रेट फरवर्ड छ। यदि तपाईँको एप्लिकेसनमा भनेको कुराहरू सबै छ, कुनै कुरालाई क्ल्यारिफाई गर्नुपर्ने छैन, डकुमेन्ट्सहरू सबै ओर्डरमा छ भनेदेखि तपाईँले 3 हप्ताभित्र तपाईँको रिजल्ट आइसक्छ कि भिजा पाउनुभयो कि पाउनु भएन। तर जस्तो कि मैले भने, यदि तपाईँले अरू कुनै कुराहरू ब्रिटिस एम्बेसीलाई लाग्यो कि यो कुराहरू क्लियर छैन, यो डकुमेन्ट्स तपाईँको ठिक छैन, यताउति कुराहरू छ भनेदेखि उसले तपाईँसँग एडिसनल पेपरहरू, कुराहरू माग्न सक्छ, जसले गर्दाखेरि तपाईँको डिसिजनमा अलिकति अझै टाइम लाग्छ। अब भिजा एप्लाई गर्दाखेरि तपाईँले जुन डकुमेन्ट्सहरू दिनुपर्ने हो त्यो के के हो? पहिलो कुरा त अभियसली तपाईँले आफ्नो एउटा पासपोर्ट दिनुपर्ने हुन्छ, तर त्यो पासपोर्टमा तपाईँको जुन अवधि छ, काम गर्ने अवधि, यात्रा अवधि, यो सबैलाई कभर भएको भ्यालिडिटी हुनुपर्छ। जस्तो कि तपाईँ 6 महिनाको भिजामा जाँदै हुनुहुन्छ, तर तपाईँको पासपोर्टमा ठ्याक्कै 6 महिनाको मात्रै भ्यालिडिटी छ भनेदेखि त्यो सायद तपाईँको लागि पुरा हुँदैन। किनभनेदेखि तपाईँ 6 महिना त काम गर्ने हो, तर यात्राको लागि तपाईँलाई भिजा दिएको दिनदेखि यताउति कुरा, त्यसले गर्दाखेरि जति प्रशस्त टाइम भयो तपाईँको पासपोर्टमा त्यति राम्रो हो। अर्को कुरा, डकुमेन्टको रूपमा तपाईँको स्पोन्सर जुन एजेन्सी जस मार्फत तपाईँ काममा जाँदै हुनुहुन्छ त्यसको रेफरेन्स नम्बर हुनु पर्यो। अब यो इमेलबाट पनि आउन सक्छ तपाईँलाई, होइन? अनि तपाईँले त्यो चाहिँ फर्ममा भरेर पठाउनु पर्ने हुन्छ भिजाको लागि है। यो सबैभन्दा इम्पोर्टेन्ट रेफरेन्स हो तपाईँको लागि। यो भएन भनेदेखि तपाईँको ब्याङ्कमा पैसा भए पनि, तपाईँको पासपोर्ट सबै कुरा ठिक भए पनि तपाईँलाई काम दिने मान्छे छैन भनेदेखि यो सबै प्रोसेस काम लाग्दैन। त्यसपछि तपाईँले एउटा ब्याङ्क स्टेटमेन्ट आफ्नो भिजाको पेपरसँग दिनुपर्ने हुन्छ, जसमा ब्याङ्कले यो देखाइरहेको होस् कि तपाईँको खातामा 1270 पाउन्ड्स अथवा यसको समकक्षको जुन मनी हुन्छ नेपालीमा त्यो चाहिँ एभाइलेबल छ। त्यसपछि पासपोर्टमा तपाईँको एउटा खाली पाना हुनु पर्यो जसमा उनीहरूले भिजाको स्टिकर टाँस्छ। र यसबाहेक यदि तपाईँको कुनै डकुमेन्ट इङ्ग्लिसमा छैन, एक्जाम्पलको रूपमा मलाई लाग्छ सबैभन्दा मेन चाहिँ के हुनसक्छ, यदि तपाईँको ब्याङ्कले तपाईँलाई स्टेटमेन्ट चाहिँ नेपालीमा दिएको छ भनेदेखि त्यो तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गराएर मिलाएर दिनु पर्यो। किनभनेदेखि यदि तपाईँ त्यसरी गर्नुहुन्न र इङ्ग्लिसमा नभएको स्टेटमेन्ट यदि तपाईँ हाल्नुहुन्छ भनेदेखि तपाईँको डिसिजनमा बढी टाइम लिन सक्छ र कहिलेकाहीँ उनीहरूले तपाईँको एप्लिकेसन पनि खारेज गरिदिन सक्छ, किनभनेदेखि तपाईँको एप्लिकेसन प्रपरली थिएन। त यो भयो। यसबाहेक उनीहरूले तपाईँसँग एडिसनल डकुमेन्ट माग्न सक्छ इन केस तपाईँको डकुमेन्ट्सहरू बुझिएन अथवा तपाईँको एप्लिकेसनमा केही कुराहरू मिलेन इत्यादि कुराहरू। त्यसले गर्दाखेरि फर्स्ट एटेम्प्टमा नै तपाईँले जति सक्दो हुन्छ सबै राम्ररी हेरेर बुझेर मात्रै एप्लिकेसन भिजाको लागि दिनुहोला। अब तपाईँको एप्लिकेसन तपाईँले भर्नुभयो, तपाईँले भिजा पनि पाउनुभयो। अब यसमा अरू के के कुराहरू छ तपाईँले जान्नुपर्ने? पहिलो कुरा त यो कि तपाईँको यो जुन तपाईँ भिजा पाउनुहुन्छ यसमा तपाईँले पर्मानेन्ट काम पाउनुहुन्न। तपाईँको यो सिजनल भिजा हो। यसको मतलब के भने तपाईँले 6 महिना जुन ठाउँमा तपाईँलाई भनेको छ त्यहाँ गएर काम गर्ने अनि फिर्ता आउने, अनि तपाईँले कुन ठाउँमा काम गर्ने इत्यादि कुराहरू, एड्रेसहरू, सबै कुराहरू तपाईँको स्पोन्सर, तपाईँको एजेन्सीले जब तपाईँसँग सम्पर्क गर्छ त्यो बेला उनले तपाईँलाई सबै कुरा भन्छ। अर्को कुरा, यो भिजामा तपाईँ आफ्नो फ्यामिलीलाई लग्न पाउनुहुन्न। तपाईँको श्रीमती, तपाईँको बच्चाहरू तपाईँसँग जान पाउँदैनन्, तपाईँ मात्रै हो त्यहाँ गएर काम गर्ने। त्यसपछि अर्को एउटा कुरा के छ भने यसमा जुन बेनिफिट्सहरू हुन्छ, जुन भत्ताहरू हुन्छ, जुन युकेको गभर्मेन्टले युकेमा स्थायी रूपमा बस्ने अथवा त्यहाँको नागरिकहरूले पाउने जुन भत्ताहरू हुन्छ, त्यस्तो भत्ताहरू तपाईँ क्लेम गर्न पाउनुहुन्न।
अब हामी आउँछौँ कि कति पैसा जति हामी यो जबमा कमाउन सक्छौँ। हेर्नुहोस्, तपाईँको 6 महिनाको भिजा हुन्छ। अब सिजनमा खेतमा यदि तपाईँले प्रत्येक दिन काम गर्नुभयो र एक दिन छुट्टी लिनुभयो भनेदेखि तपाईँको लगभग 6 दिन हुन्छ। 6 दिनमा तपाईँले भनौँ म्याक्सिमम् 8 घन्टा काम गर्नुभयो भनेदेखि तपाईँको एक हप्तामा 48 घन्टा हुन्छ। र त्यो 48 घन्टामा अहिलेको नियमअनुसार युकेमा तपाईँले जुनसुकै काम गरे पनि तपाईँलाई मिनिमम 9 रुपियाँ 50 पैसा प्रत्येक घन्टाको त्यहाँको काम गराउने मान्छेले तपाईँलाई तिर्नुपर्छ। यो तरिकाले हेर्ने हो भनेदेखि तपाईँले एक हप्तामा यदि 48 घन्टा काम गर्नुभयो भने तपाईँले विकली 456 पाउन्ड तपाईँको तलब आउँछ। तर यो पैसा चाहिँ तपाईँको यति नै तपाईँले पाउनुहुन्छ भन्ने होइन। पहिलो कुरा त के भन्दाखेरि हुनसक्छ तपाईँको काम गर्ने ठाउँमा तपाईँलाई 48 घन्टाको काम नदेला, 40को पनि दिन सक्छ, 35को पनि हुनसक्छ, 30को पनि हुनसक्छ। तर प्रायःजसो तपाईँ त्यहाँ काम गर्दा तपाईँ बिजी नै रहनुहुन्छ। त्यसले गर्दाखेरि 456को अहिले मोटामोटी हामी हिसाब गरौँ। तर मैले भने नि, तपाईँ बढी पनि कमाउन सक्नुहुन्छ, कम पनि कमाउन सक्नुहुन्छ। अब यति पैसाको चाहिँ तपाईँको वेजेस जुन तलब हो त्यो बन्यो। तर यो वेजेसमा तपाईँको खर्च पनि हुन्छ। अब खर्चमा के के छ भनेदेखि तपाईँको एकोमोडेसन, अब बस्ने ठाउँ होइन, खाना, अब तपाईँ ट्राभल गर्नुहुन्छ, त्यसपछि इन्कम ट्याक्स आउँछ, त्यसपछि त्यहाँ अर्को एउटा ट्याक्स छ नेसनल इन्सुरेन्स, त्यो तपाईँले तिर्नुपर्ने हुन्छ है। अनि यी कुराहरू छ। अब एकोमोडेसनमा हेर्नुहोस्, तपाईँको कतिपय फार्महरूले के गर्छ भनेदेखि त्यहाँ उनीहरूले मोबाइल होम भन्छ जसलाई, त्यो राखिदिएको हुन्छ। त्यो तपाईँ त्यहाँ बस्दाखेरि उनीहरूले अब कसरी लिन्छ, 60, 70, 80 पाउन्ड हप्ताको। अनि त्यति भएपछि तपाईँलाई डेरा सेरा केही खोज्नु परेन, तपाईँ त्यहीँ बस्न सक्नुहुन्छ। होइन, तपाईँको साथीहरू छ, तपाईँ उनीहरूसँग सेयर गरेर अन्त्य कतै बस्नुहुन्छ भने अब त्यो पनि भर पर्छ तपाईँ कस्तो ठाउँमा बसिराख्नु भएको छ। त्यो चाहिँ कुरा तपाईँहरूले आफ्नो साथीहरूसँग बुझ्दा नै मलाई लाग्छ तपाईँलाई बढी नलेज थाहा हुन्छ। अब खाना पनि कहिलेकाहीँ जुन ठाउँमा बसिराख्नु भएको छ उनीहरूले मेस चलाएको हुन्छ, अब त्यसमा तपाईँले पैसा तिरेर खान सक्नुहुन्छ। तर तपाईँले यदि आफूले पनि बनाउनु भयो भनेदेखि खाना मलाई लाग्छ तपाईँको 25-30 पाउन्डमा हप्ताको खाना तपाईँ मजाले खान सक्नुहुन्छ है। त्यो भयो। अब ट्राभल, अब मानौँ तपाईँ फार्ममा बस्नुहुन्न, तपाईँले ओहोरदोहोर गर्नुपर्ने हुन्छ एउटा निश्चित ठाउँबाट त्यो फार्ममा प्रत्येक दिन। अब त्यहाँ चाहिँ तपाईँ बसबाट आउनुहुन्छ कि ट्रेनबाट आउनुहुन्छ कि, अब यसमा पनि तपाईँको खर्च हेर्नुपर्ने हुन्छ। बसको ट्राभल दिनमा 4-5 पाउन्ड पनि हुनसक्छ, बढी पनि हुनसक्छ। त्यस्तै ट्रेनको ट्राभल पनि तपाईँको 5-6 पाउन्ड पनि हुनसक्छ, 10-15 पाउन्ड दिनको पनि हुनसक्छ। डिपेन्ड गर्छ तपाईँ कस्तो ठाउँमा पर्नु भएको छ, कस्तो ठाउँको डिस्टेन्स तपाईँले कभर गर्नुहुन्छ। अब इन्कम ट्याक्स कस्तो छ भनेदेखि तपाईँको लगभग 12,000 पाउन्डसम्म तपाईँले कमाउनु भयो भने त्यसमा इन्कम ट्याक्स तपाईँले तिर्नु पर्दैन। अब मानौँ न तपाईँले महिनाको 2,000 2,500 पनि कमाउनु भयो भनेदेखि 6 महिनामा तपाईँको 12,000को हाराहारीमा तपाईँको तलब आउँछ। तर त्यसमा इन्कम ट्याक्स एकदमै लागिहाल्यो भने पनि तपाईँलाई धेरै लाग्दैन, किनभने तपाईँको 12,000 महिनाको 2,000ले गर्दाखेरि 6 महिनाको ठ्याक्कै 12,000 पुग्न जान्छ, होइन? तर नेसनल इन्सुरेन्स यहाँ एउटा अर्को ट्याक्स हुन्छ, त्यो चाहिँ तपाईँलाई लाग्न सक्छ। त्यो अब हेरी हेरी छ, तपाईँलाई सायद महिनाको 30-40 पाउन्ड, 40-50 पाउन्ड त्यो नेसनल इन्सुरेन्समा तपाईँको जान सक्छ मोटामोटी रूप। जसरी मैले भने, यी कुरामा म अर्को भिडियोमा तपाईँलाई डिटेलमा बताउँछु। अब हामी आयौँ अरू के के सुविधा पाइन्छ त। अब हेर्नुहोस्, तपाईँको जुन यो होलिडे पे छ, किनभनेदेखि युकेमा यदि तपाईँले काम गर्नुभयो भनेदेखि तपाईँलाई वार्षिक 4 हप्ताको बिदा चाहिँ मिनिमम तपाईँले पाउनुहुन्छ। अब तपाईँले 6 महिना काम गर्दाखेरि 15 दिनको होलिडे जुन एन्टाइटलमेन्ट हुन्छ पेको, त्यो तपाईँले पाउन सक्नुहुन्छ। अब कसरी पाउनुहुन्छ तपाईँ? तपाईँलाई सोझै त्यो पैसामा थप दिन्छ कि अथवा तपाईँलाई 6 महिनामा 2 हप्ताको बिदा दिन्छ कि, यो चाहिँ कुरा तपाईँले आफ्नो एम्प्लोयरसँग गर्नुपर्छ अथवा एजेन्सी जसले तपाईँलाई हायर गरिरहेछ त्योसँग कुरा गरेर तपाईँलाई बढी थाहा हुन्छ। यस बाहेक तपाईँलाई भिजा एप्लाई गर्नको लागि, जब पाउनको लागि तपाईँले कसैलाई पनि पैसा तिर्नुपर्ने हुँदैन है त। र युकेमा पनि अनि यो कुरा चाहिँ विचार गर्नुहोला, तपाईँले यदि एप्लाई गर्नुहुन्छ भने तपाईँ डाइरेक्टली एप्लाई गर्न पाउनुहुन्छ। तल त्यो डिस्क्रिप्सनमा जुन एजेन्सीहरू छ तपाईँले उनीहरूसँग सम्पर्क गरेर तपाईँ आफ्नो काम अगाडि बढाउन पाउनुहुन्छ। त आजको लागि यत्तिकै। होपफुली तपाईँले केही कुराहरू बुझ्नुभयो, यो भिजाको लागि कसरी एप्लाई गर्ने, कुन तरिकाले जाने। अनि मैले जसरी तपाईँलाई भने कि म छिट्टै अर्को पनि एउटा भिडियो बनाउने प्रयास गरिरहेको छु, जसमा म तपाईँलाई अरू डिटेलमा एकोमोडेसनको विषयमा, ट्याक्सको विषयमा, होलिडे इन्टाइटलमेन्टको विषयमा म तपाईँलाई अझै विस्तृत रूपमा भन्नेछु। त आजको लागि यत्तिकै।